विराटनगर 7 स्थित कोशी अस्पताल परिसरमा सञ्चालित नेपाल क्षयरोग निवारण संस्थालाई अस्पतालले 15 दिनभित्र जग्गा खाली गर्न पत्र काटेपछि विवाद उत्पन्न भएको छ। कोशी अस्पतालले असार 5 गते काटेको पत्र असार 8 गते संस्थालाई बुझाएपछि आबद्ध पदाधिकारीहरूले पत्रकार सम्मेलन गरी उचित व्यवस्थापन बिना हट्न नसक्ने बताएका हुन्। कोशी प्रदेशको एकमात्र क्षयरोग निवारण संस्था नाटाले कोशी, मधेस प्रदेश र भारतको पटनासम्मका बिरामीहरूलाई निशुल्क उपचार सेवा प्रदान गर्दै आएको छ। 2016 सालमा स्थापना भएको नेपाल क्षयरोग निवारण संस्था स्वायत्त रूपमा सञ्चालनमा रहे पनि 2022 सालको नापीका क्रममा कोशी अस्पतालले संस्था रहेको परिसर समेत आफ्नो नाममा दर्ता गराएको संस्थाका पदाधिकारीहरूको भनाइ छ। संस्थाका सचिव भविष कुमार श्रेष्ठले मानवीय सेवामा समर्पित संस्थालाई अकस्मात खाली गर्न पत्र काट्दा बिरामी र पदाधिकारीहरूमा अन्यल छाएको बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै संस्थाका कार्यवाहक सभापति भैरव छेत्रीले जटिल प्रकृतिका क्षयरोगीहरू आवश्यक सुविधासहित उपचाररत रहेको अवस्थामा उचित विकल्प बिना हटाउन खोज्नु गलत भएको बताउनुभयो।
अस्पतालले पनि मान्छ, देशले पनि मान्छ भनेर हामी चाहिँ भने अहिले समुचित व्यवस्थापन नहुन्जेलसम्मको लागि अस्पतालको लालपूर्जा भए पनि हामी यहाँनिर हाम्रो सेवा दिँदैछौँ। जबकि तपाईँहरूले यो पनि सोधिनु होला, अस्पतालमा 2016 सालदेखि आजसम्म तपाईँहरूको अस्पतालमा कति टिबी बिरामी आएर टिबी बिरामीलाई तपाईँहरू कहाँ दबाई खुवाउन, कहाँ भर्ना गर्न पठाउँदै हुनुहुन्छ भन्नुहोस्। एकजना बिरामी पनि त्यहाँ उपचार हुँदैन, एकजना बिरामी त्यहाँ भर्ना गर्ने ठाउँ छैन। जुन कि अस्पतालमा तपाईँले देख्नुहुन्छ अर्थोपेडिक छ, चिल्ड्रेन रुम छ, आँखाको विभाग छ, हड्डी विभाग छ, टिबी विभाग किन छैन त्यहाँ? तपाईँहरूले गएर सोधिदिनुहोस्, अहिले तात्ताएर सोध्नुहोस्, भोलि सोध्नुहोस् कि एकजना बिरामी टिबीको बिरामी आयो या दुईजना आयो भने तपाईँले टिबी बिरामीलाई उपचारको लागि दबाई खानको लागि कहाँ पठाउँदै हुनुहुन्छ? 2016 सालदेखि अहिले 83 सालसम्म कहाँ पठाउँदै हुनुहुन्छ? उनीहरूले पठाउनु ठाउँ पनि यही हो। यो अस्पताल विराटनगर क्षयरोग निवारण संस्थाले 2016 सालदेखि भारतको पटनादेखि लिएर अहिले मधेस प्रदेश र कोशी प्रदेशको आज यो रेफर सेन्टर भएको छ।
उच्च अदालत विराटनगरले समेत 2077 माघ 26 गते उचित व्यवस्थापन गरेर मात्र जग्गा खाली गराउन आदेश दिएको उहाँले बताउनुभयो। त्यस्तै 2076 फागुन 14 गते बसेको सर्वदलीय बैठकले पनि संस्थालाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। कार्यवाहक सभापति भैरव छेत्रीले गम्भीर प्रकृतिका क्षयरोगीहरूलाई बिना तयारी जहाँ पाए त्यहीँ सार्दा सिङ्गो समाज नै सङ्क्रमित हुन सक्ने जोखिम रहेकाले संस्थाको उपचार कार्यलाई उचित स्थानमा व्यवस्थापन गरेर मात्र सार्न आग्रह गर्नुभयो। विगतमा 6 कट्ठाभन्दा बढी जग्गामा उपचार केन्द्र, बिरामी आवास, प्रयोगशाला र कार्यालय सञ्चालन गर्दै आएको संस्थाले यसअघि नै 3.5 कट्ठा जग्गा छाडिसकेको छ। हाल बाँकी रहेको 3 कट्ठा क्षेत्रफलको संरचनाबाट सेवा प्रवाह भइरहेको छ। संस्थाले दात्री निकायको सहयोग र परिसरमा रहेका सटरहरूको भाडाबाट व्यवस्थापकीय खर्च धान्दै आएको छ भने नेपाल सरकारले संस्थालाई टिबीको औषधि निशुल्क उपलब्ध गराउँदै आएको छ। हाल सो संस्थामा स्वास्थ्यकर्मी र कर्मचारीसहित 27 जना कार्यरत छन् भने 18 जना आवासीय र 30 जना नियमित फलोअपका बिरामीले उपचार पाइरहेका छन्। संस्थाले उपचारपछि बिरामीको पुनर्स्थापना गर्ने कार्य समेत गर्दै आएको छ। कोशी अस्पतालले क्षयरोग निवारण संस्थाका अतिरिक्त आफ्नो परिसरमा रहेका नेपाल रेडक्रस सोसाइटी, देवकोटा पुस्तकालय, गणेश मन्दिर र बनसखण्डी मन्दिरलाई समेत जग्गा खाली गर्न पत्र काटेको बुझिएको छ।